बाबुहरू, अगुवाजन, पास्टरनी आमा, साथै सम्पूर्ण प्रभुका प्रिय सन्तहरूलाई फेरि एकपट्टि जय मसीह। परमेश्वरको वचनपट्टि गइराखेको छु। आवाज ठिकै छ? ठुलो छैन होला है। र परमेश्वरको धन्यवाद होस्, हामी यस्तो समयमा जन्मिएका छौँ। म सधैँ भन्ने गर्छु मण्डलीलाई, आज यदि यो समयमा नजन्मेर 100 वर्ष अगाडि मैले प्रभु पाएको र तपाईँले प्रभु पाएको भएदेखि यो चौरको आवाजमा हामीले परमेश्वरको वचन सुन्न पाउने थिएनौँ, अनि बाइबल पनि सायद हाम्रो हातमा हुने थिएन। तर यो यस्तो समयमा जन्मेका छौँ, यस्तो समयमा, यो समयमा सम्पूर्ण समयहरू हामीले देख्यौँ। यो युगलाई, यो पुस्तालाई, अघिल्लो पुस्ता, यो पुस्ता, यो सायद मेरो जीवनमा थर्ड जेनेरेसन मैले देखिराखेको छु। मेरै जीवनबाट पनि अब फोर्थ जेनेरेसन पनि सुरु हुन लागेको छ। र यस कारणले गर्दाखेरि हामी एकपल्ट जोरदार प्रभुलाई ताली बजाउँछौँ उहाँको महिमाको निम्ति अनि यो समयको निम्ति। यो समयमा हामी जन्म लिएको छौँ। सम्पूर्ण सुख सुविधाहरू आज हामीले पाएका छौँ। संसारमा हामी बाँच्नलाई रमाइलो र सजिलो छ, तर त्यसले चाहिँ हामीलाई नतानेको होस्। र आजको थिम यहाँ लेखेको छ। हालेलुया। र परमेश्वरको धन्यवाद। दुईवटा शब्द, मैले दुईवटा शब्द लिएर चाहिँ एउटा ग्लोरियसलाई मैले लिएर हिँड्छु भनेदेखि अर्को के छ? परिवर्तन। र म त्यहीँबाट सुरु गर्न लागिरहेको छु। नेपालीमा पढ्छु अनि आजको वचन हामी सुरु गर्छौँ। र यो वचनले तपाईँ हामी प्रत्येकलाई आशिष मिलेको होस्। फिलिप्पी 3:21 मा यसरी लेखेको छ। तपाईँलाई पवित्र आत्माले सहायता गरून्। म बोल्दै जाँदाखेरि मेरो ज्यादा स्पिड हुन्छ, म बिस्तारै बोल्न सक्दिनँ। यसरी लेखेको छ, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, परमेश्वरले, प्रभु येशूले जुन शक्तिद्वारा, पुनरुत्थानको शक्तिद्वारा, परमेश्वर ख्रीष्टको शक्तिद्वारा, पुनरुत्थान भएको जिउँदो प्रभुको शक्तिद्वारा उहाँले के गर्नुहुन्छ अरे? सबै कुरालाई, कुनै कुरालाई होइन, अलिकति कुरालाई, सम्पूर्ण थोकहरूलाई, सम्पूर्ण कुराहरूलाई, जे पनि तपाईँले सोच्नुहुन्छ, बुझ्नुहुन्छ, जान्नुहुन्छ र भविष्यमा पनि सुन्नुहुन्छ, त्यो सबै कुराहरूलाई, आउन लागेका कुराहरू, भइसकेका, भइरहेका अनि हुन आउने कुराहरूदेखि सम्पूर्ण आविष्कार नभएका कुराहरूलाई पनि उहाँले आफ्नो अधीनमा ल्याउनुहुन्छ भन्नुको मतलब चाहिँ उहाँ नै सर्वे सर्वा हुनुहुन्छ, जो हाम्रो प्रभु र परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई चुन्नुभयो, जसले तपाईँ र मलाई रगतको दाम तिरेर किनेर एउटा पवित्र जाति बनाउनु भयो। हालेलुया। पवित्र जाति बनाउनु भयो। अनि पवित्र जाति मात्र होइन, उहाँले त हामीलाई यहाँनिर यसरी लेखेको छ, हाम्रो हीन शरीरलाई, यो माटोको शरीर, माटो पनि भन्दैन, धुलो। उत्पत्तिमा हामी हेऱ्यौँ भने चाहिँ धुलोबाट बनाएको। अनि यो माटोको शरीरलाई आफ्नो महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। के गर्नुहुनेछ? हाम्रो हीन शरीरलाई, यो तुच्छ शरीर, रोग लाग्छ, कष्ट लाग्छ, दुःख दिन्छ, यसलाई धेरै इच्छा र यसलाई अभिलाषा हुन्छ, मानिसको अभिलाषा हुन्छ। मैले गल्ती गरेँ भने पहिलो यूहन्ना 2:16 मा त्यही लेखेको छ, आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी, यो तीनवटा कुरालाई सबै कुरामा समेटेर ल्यायो भने चाहिँ यो नै एउटा हो। अनि यी कुराहरू अथवा यो हीन शरीर अनि यो शरीरलाई चाहिँ प्रभुले के गर्नुहुन्छ अरे? आफ्नो महिमाको, कसको महिमाको निम्ति? परमेश्वर स्वयं उहाँको महिमाको निम्ति यो शरीरलाई पनि उहाँले परिवर्तन गरिदिनुहुनेछ। परिवर्तन। अनि यो परिवर्तन त्यो चाहिँ जसरी प्रभु येशू पुनरुत्थान हुँदाखेरि तेस्रो दिनमा उहाँको शरीर परिवर्तन भएको थियो, महिमित शरीर। एक दिन हाम्रो पनि त्यो शरीर महिमित शरीर हामी पाउँछौँ। यदि प्रभु आउनुभयो भनेदेखि चिहान हामी सुतेका छौँ भने त्यहाँ एउटा महिमित शरीर, अनि त्यसपछि हामी जीवित छौँ भने त्यो एउटा महिमित शरीर, त्यो महिमित शरीर पाउँछ। अनि यही आशामा हामी रमाउँछौँ, यही आनन्दमा हामी रमाउँछौँ भनेर बाइबलले हामीलाई भन्दछ। Praise the Lord. तर पनि हामी संसारमा छौँ। कहाँ छौँ? यो त हुन आउने कुराहरू हो। अनि हुन आउने कुरालाई मैले यसो विचार गरेँ, हुन आउने कुराले के गर्छ भन्नुहोस् त? तपाईँ र मलाई आशा देखाउँछ। बाइबल आशा हो, प्रभु आशा हो, विश्वास आशा हो। अनि आशाले निराशा गराउँदैन। रोमी 5:5 ले भने अनुसार आशाले निराशा गराउँदैन, किनकि हामीले मानिसको कुरालाई, कुनै संसारको संविधानलाई पछ्याएका छैनौँ, तर परमेश्वरको वचनलाई, परमेश्वरको महिमालाई हामीले अँगालेका छौँ। त्यो पनि ख्रीष्टले हामीलाई औधी नै माया गर्नुभएको कारणले गर्दाखेरि चाहिँ आज हामीले उहाँलाई पछ्याएका छौँ। नयाँ जीवन आज हामीले पाएका छौँ। अनि मृत्युपछि पनि, अनि प्रभु आउनुहुँदा पनि, हामी जीवित हुँदा पनि हामी उहाँ जस्तै हुन्छौँ।
हामी उहाँ जस्तै हुन्छौँ। अनि यो आशामा उहाँ जस्तै हुन्छौँ। अनि यसलाई घोरिनुपर्छ प्रिय। मैले भनिहालेँ, संसारमा झुक्क्याउने अल्झाउने कुराहरू प्रशस्त छन्। आशिषका कुराले हामीलाई धेरै थिचिदिन्छ। अहिले त आशिषै आशिष छ, आशिषै आशिष छ, तर त्यो कुराले हामीलाई थिचिदिन्छ। तर कहिलेकाहीँ हामीले यो कुरालाई, कहिलेकाहीँ होइन, जहिले तहिले हामीले यो कुरालाई याद गर्नुपर्छ, यो कुरालाई याद गर्नुपर्छ। किनकि मलाई लाग्छ, मैले पाएको कुरा यही हो, जब म भविष्यलाई सोच्छु, जब आउने कुरालाई सोच्छु, म आनन्दित हुन्छु। आनन्द आउने कुराले दिन्छ, शक्ति आउने कुराले दिन्छ। यो भावी महिमा अथवा महिमाको शरीर, जब उहाँले आफ्नै महिमाको शरीर चाहिँ हामीलाई प्रकट गर्नुहुन्छ, म रमाउँछु अनि तपाईँ रमाउनुपर्छ। यो हाम्रो आशा हो। अनि यो आशाले निराशा गराउँदैन। हामी त्योको निम्ति, त्यो समयको निम्ति, त्यो कुराको निम्ति प्रभुले हामीलाई चुन्नु भएको छ। तर पनि आज हामी संसारमा छौँ, हामीले जिउन पर्ने हुन्छ। अनि यो जीवन पनि प्रभुलाई समर्पण गर्न पर्छ। मेनली यो जीवन जति वर्षसम्म प्रभुले यहाँ राख्नुहुन्छ। म त भन्छु, म लामो आयु बाँच्छु, म मर्दिनँ। घटनाहरू आउँछन् जान्छन्, धेरै प्रकारको समस्याहरू आउँछन् जान्छन्, तर म भन्ने गर्छु, मेरो बाइबलमा लेखेको छ, तपाईँको बाइबलमा लेखेको छ, म मर्दिनँ, म लामो आयु बाँच्छु। मलाई मर्नलाई प्रभुले चुन्नु भएको होइन, काम गर्नलाई चुन्नु भएको हो। र मण्डलीले काम गर्नुपर्छ, तपाईँले मैले सही काम गर्नुपर्छ। अब के काम गर्नु भनेर जान्नुहुन्न भने, जान्नुहुन्छ भने बाइबलमा हेऱ्यो भने थाहा छ कि हामीले के गर्नुपर्छ र कसो गर्नुपर्छ, हामीलाई स्पष्ट थाहा हुन्छ। म गरम मान्छे हो, मलाई चस्मामा ड्याम ड्याम बादल लाग्छ, चस्माको ग्लास चिसो हुन्छ, मेरो जिउ तातो भएको कारण बाफै राखेको छ है। र म तपाईँलाई के भन्दैछु भनेदेखि ट्रान्सफर्मतर्फ नै म तपाईँलाई लान्छु। हामी एक समय, मैले भनिहालेँ, हामी एक समय के हुन्छौँ? परिवर्तन हुन्छौँ। सोच्नुहोस् त, तपाईँलाई ख्रिस्टले तपाईँ र मलाई चुन्नु भएको कारण, किन्नु भएको कारण, उहाँले दाम तिर्नु भएको कारण, उहाँले हामीलाई बोलाउनु भएको कारण, विश्वास गर्ने आत्मा हालिदिनु भएको कारण के रहेछ? के रहेछ भन्नुहोस् त? हामी अनन्तसम्म परमेश्वरसँग राज गर्न, परमेश्वरसँग बस गर्न, अनन्तसम्म हामीले त्यो महिमित शरीर पाउनको निम्ति चाहिँ प्रभुले हामीलाई बनाउनु भएको, बोलाउनु भएको, बनाउनु होइन, बोलाउनु भएको हो। अनि त्यो कुरा चाहिँ आज हामीले थाहा गर्न पर्छ, किनकि हामी चाहिँ अनन्तको महिमामा सामेल हुनेहरू हौँ। हालेलुया। हामी अगाडि बढ्छौँ छिटो छिटो। दोस्रो कोरिन्थी 4:17 पद। किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेको छ। किनकि हाम्रो हलुको र क्षणभरको कष्टले, यो संसारमा तपाईँ र मलाई दुःख हुन्छ, कष्ट छ, प्रभुको निम्ति, प्रभुको खातिर हामीले सहनुपर्ने हुन्छ। किनकि नयाँ जीवन हामीलाई भन्न सजिलो पर्छ, हामीले नयाँ जीवन पाएका छौँ, छुटकारा र विजयको जीवन पाएका छौँ, हामी विजयभन्दा पनि महान छौँ भनेर हामीलाई भन्दाखेरि मजा आउँछ अनि हामीलाई आनन्द लाग्छ, हालेलुया भन्नु मन लाग्छ, त्यसले हामीलाई खुसी दिन्छ। त्यो सत्य कुरा हो अनि सही कुरा हो। तर जब हामीलाई सहन पर्छ, जब हामीले त्यो कुराहरू गर्न पर्छ, जब हामी त्यसमा मुछिन्छौँ, जब त्यसमा हामी मुछिन्छौँ, हामीलाई धेरै गाह्रो पर्छ। अनि त्यो गाह्रो हुँदाखेरि हामी गनगन गरी पठाउँछौँ, त्यो गनगन हामीले त्यहाँनिर निन्दाहरू गरी पठाउँछौँ, हामी चुकी पठाउँछौँ, किनकि मानिस पर्फेक्ट छैन। अनि हामी सबैले भन्ने गर्छौँ, मानिस कहिले पनि पर्फेक्ट छैन भनेर, अनि मानिस चुक्छ भनेर। तर मलाई चाहिँ यसरी भन्नु मन लाग्छ, नचुक्नु पर्ने हो, हामी नचुक्नु पर्ने हो, किनकि पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी भित्र, हामीसँग, हामी माथि सधैँ सधैँ हुनुहुन्छ। हामी नचुक्नु पर्ने हो, तर हाम्रै कमजोरी हो, हामी चुकी पठाउँछौँ। वास्तवमा नचुक्नु पर्ने हो भन्ने जस्तो लाग्छ। तर केही पनि छैन, म तपाईँलाई यहाँ त्यही भन्छु, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले, यो कष्ट प्रभुको खातिर, प्रभुको वास्ता जो हामीले भोग्न पर्ने हुन्छ, सहनु पर्ने हुन्छ, गर्न पर्ने हुन्छ, गाह्रो पर्छ। अनि यो गाह्रो पर्नुमा मलाई एक्लो चाहिँ साह्रै मजा लाग्छ। म तपाईँको आफ्नै जीवनमा म भन्दै जानु पर्दाखेरि जब मानिस एक्लो हुन्छ त्यति बेला चाहिँ धेरै मजा आउँदो रहेछ। अनि जब धेरैचोटि मानिस एक्लै हुन्छ, बाटो हुँदैन, बाटो हुँदैन। मेरो जीवनको घटना नै मैले अनुभव गरेका कुराहरू म तपाईँलाई बताउनु पर्दा मानिस एक्लो हुन्छ, जब समस्याले घेर्छ एक्लो हुन्छ, जब फिटी फिटी र डिप डिप पर्छ, पैसा रुपियाँहरू हुँदैन, मानिस एक्लै पर्छ, सम्पूर्ण एक साइड हुँदाखेरि पनि आफू एक्लै पर्छ, विश्वासीहरूभित्र पनि आफू एक्लै पर्छ। कुनै पनि कुरामा आफू एक्लो हुन्छ। श्रीमतीलाई बताउनु पनि सकिँदैन, मण्डलीलाई भन्नु पनि सकिँदैन, अनि कहीँ पनि सकिँदैन। मानिस एक्लो हुन्छ। अनि त्यो एक्लोपनमा चाहिँ मलाई धेरै आनन्द लाग्छ। त्यो एक्लोपनमा चाहिँ प्रभुसँग भेटघाट हुन्छ, प्रभुसँग लुटपुट हुनु पाइन्छ, अनि त्यति बेला चाहिँ आनन्द लाग्छ। पछिबाट बुझ्छौँ, बुझ्दो रहेछौँ। अनि मैले धेरैचोटि त्यो अनुभव गर्न पाएँ कि त्यो एक्लोपना चाहिँ प्रभुले नै दिनुभएको, त्यो सकस अवस्था, त्यो सुत्केरी वेदना, प्रसव वेदना चाहिँ प्रभुले दिनुभएको। त्यो पछि चाहिँ धेरै आनन्दको कुराहरू आउँदछ, त्यो पछि आनन्दको पलहरू आउँदछ, जसले हामीलाई अगाडि बढ्नमा सहायता हुँदछ, जसले चाहिँ मद्दत गर्दछ। अनि म सधैँ भन्ने गर्छु, मैले एकपल्ट पनि हो धेरै समस्या आएको छ मान्छेको जीवनमा यसरी नै, तर कहिले पनि मैले गनगन गर्ने एक सेन्टिमिटर, एक मिलिमिटर पनि अलिकति म मेरो विश्वासमा हल्लिनँ। अनि किन हल्लिनँ भन्दा म घमण्डी प्रकारले भनेको होइन, 1 मिलिमिटर हल्लिन मलाई धेरै गाह्रो पऱ्यो। म रातभरि सुत्दिनँ। म तपाईँहरूलाई भन्नुपर्दाखेरि जब मेरो मण्डली मैले सुरु गर्नुभन्दा अगाडि 6 महिनादेखि 8 महिनासम्म यहाँनिर मेरो मैले भन्थेँ, यहाँनिर स्ल्याब छ, कङ्क्रिट यहाँ ढलाइ भएको छ, यत्रो छ अनि भन्थेँ। अनि मैले जो पनि अगुवाजनहरू हुन्थे, म घुँडा टेकिहाल्थेँ, पास्टर बाबु मेरो निम्ति प्रार्थना गरिदिनु, जिउभित्र के छ, मलाई धेरै गाह्रो पर्थ्यो। अनि पछिबाट मैले बुझेँ त्यो चाहिँ के रहेछ भन्दा जब मानिसलाई धेरै गाह्रो पर्छ नि, छाती होइन, मुटु होइन, भुँडी कडा हुँदो रहेछ। धेरैजनालाई अनुभव होला, पास्टर बाबुलाई अनुभव छ त्यो कुराहरू। जब तपाईँलाई धेरै दुःख छ, धेरै साह्रो पर्छ तपाईँलाई सहनु, भुँडी चाम्रो हुन्छ। अनि यो धेरैचोटि मेरो यो भुँडी चाम्रो भएको छ। अनि म रुने मान्छे हो, मलाई धेरै रुनु मन लाग्छ, कष्ट मैले धेरै पाएको छु, तर प्रभुसँग कहिले पनि मेरो बन्धन भएन, कहिलेसम्म प्रभुदेखि टाढो भएन। त्यसको एउटै उद्देश्य हो, त्यसको एउटै रूप चाहिँ हो परमेश्वरको वचन बाइबल। एउटै रूप। म आजकल बाइबल पढ्नुहोस् भनेर भन्ने गर्छु, किनकि बाइबल पढ्न हामीले कमै गरेका छौँ, त्यतापट्टि म जाँदिनँ। भुँडी कडा हुँदछ यो, बुझ्नुहुन्छ? अनि यो भुँडी जब कडा हुन्छ नि, तपाईँलाई भोक लाग्दैन, जस्तै मिठो अगाडि राखिदियो भने तपाईँलाई निन्द्रा लाग्दैन, खानै मन लाग्दैन, निन्द्रा पनि लाग्दैन, बोल्नु मन लाग्दैन। संसार खल्लो र फिक्का हुन्छ। अनुभव छ होला तपाईँलाई, धेरैलाई अनुभव हुनु पनि कुनै पनि प्रकारले त्यो आउँछ, तर ख्रिस्टको खातिर त्यो हुन चाहिँ मजा आउँदो रहेछ। अनि पछिबाट चाहिँ जब एक दिन यस्तो, म यही भित्र मैले तपाईँहरूलाई एक दिन यस्तो, अनि मैले भने सबैलाई मैले घुँडा टेकेर भन्थेँ, यहाँभित्र के छ, प्रार्थना गर्थेँ, प्रार्थना गर्थेँ। तर कहिले पनि अँधेरो र उदास भएर हिँड्ने, म अँधेरो हुँदैन, अहिले पनि मलाई उभिनु प्रब्लम छ, म अँधेरो हुँदिनँ। अनि यहाँ आउँदा पनि म अचानक आइपठाएको मान्छे, मलाई पास्टर सामुएलले उता पानीपत, त्यो पनि 8-10 दिन अगाडि मात्रै हाम्रो यहाँ भाइ अहिले एल्डर बाबुले भन्नुभयो, ल हुन्छ जाउँ भनेर म आएँ। अनि यो पहिलोचोटि हो मेरो, म चर्चदेखि बाहिर निस्केको यो दोस्रोचोटि मात्रै हो, म निस्किँदिनँ बाहिर। अनि दोस्रोचोटि ल जाउँ भनेर म आएँ। अस्ति दोस्रो त्यहाँ भयो नि, यो तेस्रो हो। हालेलुया। भजन सङ्ग्रह 155 पढ्यौँ। अनि भजन सङ्ग्रह 155 पढ्दाखेरि पढेर सुरु गरेँ। अनि भजन सङ्ग्रह 155 अहिले पनि मलाई थाहा छैन, एउटा शब्द पनि थाहा छैन के लेखेको थियो, त्यति साह्रो मलाई गाह्रो परेको थियो, मलाई डर थियो, मलाई लाज र शरम लागेको थियो, आक्रोश थियो ममा, अनि थुप्रै प्रकारको जलन थियो ममा, सबै भएको थियो, ग्लानी थियो ममा, सबै भएको थियो। अनि मैले कतिवटा कुरा पनि बोलेको थियो होला, कतिजनाको एगेन्स्टमा बोल्यो होला सायद, त्यस्तो भएपछि बोल्दैन रहेछ। किनभने एउटै कुरा जिन्दगीमा मैले एउटै अनुभव गर्न सकेँ, सबै कुरा सहन सकिन्छ तर झुटा आरोप सहन सकिँदैन, ब्लेम राखिन्छ। जब मैले 1% सोचेको पनि थिइनँ अनि बोलेको पनि छुइनँ, त्यो कुरा चाहिँ धेरैले यसले भन्यो र यसले गर्यो भन्दा चाहिँ त्यसदेखि बाँच्न धेरै गाह्रो पर्दछ। मलाई सबैभन्दा गाह्रो परेको क्षण चाहिँ त्यो हो जुन कुरोको मेरो सेन्समा छैन, 0.1% पनि छैन, जुन कुरो मैले 0.1% भनेको पनि होइन, तर धेरैजना मिलेर गरेकै हो अनि भनेकै हो भनेपछि सबै मेरो विरुद्ध हुँदा मलाई धेरै गाह्रो परेको थियो ती कुराहरूले। त्यो भने घरमा प्रार्थना गऱ्यौँ अनि 1.5 घन्टा हामीले प्रेज एन्ड वर्सिप गरेको छौँ। मेरो स्वर राम्रो छैन, म ताली बजाउनु पनि जान्दिनँ, किनकि मैले म्युजिकलाई हेट गरेको मान्छे हो सानैदेखि। दुखिता बेला हार्मोनी समाजको फुटाइदिने मान्छे मै हो, किनकि मलाई मन पर्थेन। तर मैले प्रभु पाएको चाहिँ पछि बुझ्दाखेरि चाहिँ प्रेज एन्ड वर्सिपमै हो। हालेलुया। मैले ओशोको पढ्थेँ त्यति बेला, ओशो भनेको चाहिँ रजनीशको, ओशोको धेरै किताब पढ्थेँ, मेरोमा एक एट्याची ओशोको किताबहरू थियो। अनि म त्यतापट्टि मस्त र व्यस्त थिएँ। अनि त्यहाँ एउटै कुरा सिकाउँछ ओशोले, त्यो चाहिँ के हो भन्दा चाहिँ मान्छेले just celebrate your life, उत्सव मनाऊ, उत्सव मनाऊ। अनि त्यो उत्सव मनाउँदाखेरि चाहिँ सबैसँग एक समान, लाज सरम छैन, सरम पनि छैन, केही पनि छैन, आनन्दित हो भन्ने थियो। अनि मैले त्यो चर्चमा गएँ, अनि फुल गस्पलमा गएर म पछाडि बसेँ, मन राख्दै ह्युमेनिटीमा गएको। केमा गएको म? ह्युमेनिटीमा। अनि म अहिले बुझ्छु त्यो ह्युमेनिटी भन्ने मान्छे मानवतावाद, मानवता हुनुपर्छ भन्ने मान्छे एक नम्बरको इगोले भरेको मान्छे, त्यो मलाई थाहा छ, किनकि म हुन्थ्यो। अनि म ह्युमेनिटीमा गइदिएको, अनि त्यहाँ बसेँ, अनि त्यहाँ बसेर पछाडि बसेँ। मलाई अन्य जातिमा ओशोको किताब पढेकोले नै मैले प्रभु पाएँ, किनभने ओशोले भनेको थियो मान्छे आनन्दित हुनुपर्छ, मान्छे नाच्नुपर्छ, मान्छे स्वतन्त्र हुनुपर्छ, मान्छे एक्लै आनन्दित भएर हिँड्नुपर्छ, उसले जीवन जिउनुपर्छ भन्ने मैले त्यहाँनिर पढेको थिएँ। जब Full Gospel Praise and Worship Fellowship दार्जिलिङमा छ, जब मेरो मित्रले त्यहाँ लगेर गयो, अहिले पास्टर विनोद तामाङ हुनुहुन्छ उहाँको नाम, मेरो साथी, हामी तोतोमै भन्ने गर्छौँ। अनि म पछाडि गएर बसेँ। अनि त्यहाँ जब प्रेज एन्ड वर्सिप भयो, सुरु भयो, जब प्रेज एन्ड वर्सिप सुरु हुँदाखेरि त्यहाँ मस्त गाइरहेको देखेँ मैले। त्यहाँ मैले हाँस्दै थिएँ, कोही भित्तापट्टि, कोही उतापट्टि, कोही यतापट्टि, कोहीले चौकी पक्रेर हल्लाको हल्लाएको थियो, उफ्रिँदै थियो, कोही गाउँदै थियो, आफ्नो आफ्नो धुनमा देखेँ। अनि म त पछाडि गएर म अन्य जाति टल्ल परेर हेरेर त्यति बेला भित्र पछिबाट बुझेँ, त्यति बेला त नबुझ्दो रहेछ। त्यति बेला भित्रबाट मनबाट यस्तो पो हुनुपर्छ त भन्ने चाहिँ मेरो गवाई भएको थियो। त्यो चाहिँ त्यति बेला थाहा भएन, 1.5-2 वर्ष बादमा मैले थाहा पाएँ। मैले प्रभु कहाँ पाएँ भन्दा चाहिँ त्यहाँ पाएको रहेछु, किनकि मनबाट यस भन्ने भएको थियो मलाई, यस्तो हुनुपर्छ, मान्छेले आफ्नो दुःख कष्ट समस्या शान्ति आनन्द पाउनु भनेको चाहिँ त्यो रहेछ, शान्ति र आनन्द मग्न हुनुपर्ने रहेछ। अनि त्यो मग्न हुनुपर्ने रहेछ भनेको पहिला अन्य जातिको किताब पढ्यो, ओशोको किताब पढ्दा भेटाएको कारणले गर्दाखेरि यो चाहिँ हुनुपर्छ भन्ने, किनकि म त्योभन्दा अगाडि दार्जिलिङ युसिएनआईमा मेरो श्रीमतीको करकापमा गएको थिएँ। अनि त्यहाँनिर जाँदा मैले भन्थेँ, म जानु मान्थेन, ऊ चाहिँ त्यो युसिएनआई ब्याकग्राउन्ड भएको कारणले गर्दा म त्यहाँ जाँदाखेरि दार्जिलिङ माथिल्लोपट्टि स्टेसनको माथिल्लोपट्टि, अनि मैले भन्थेँ उसँग डिस्कस गर्थेँ, संसारमा म भाइको डिस्कस गर्ने भने मैले भनिहालेँ, म ओशोको भक्त थिएँ पहिला। संसारमा यस्तो ठाउँ छ जुन ठाउँमा म जाँदै जान्न, त्यो ठाउँ हो चर्च, मैले भनेको हो। अन्त धेरैले प्रश्न गर्थ्यो मलाई सुसमाचार सुनाउनेले, तपाईँ कसरी भन्न सक्नुहुन्छ चर्च चाहिँ सबैभन्दा अशान्तिको ठाउँ? मैले भने मेरो आफ्नोपन, मेरो म भन्ने पन हराउँछ त्यहाँनिर, मैले त्यसै भन्ने गर्थेँ। म स्वतन्त्र हुँदिनँ, त्यहाँनिर लाइनमा बस्थ्यौँ। दिल्लीमा पनि गएको मेथोडिस्ट चर्चहरू पनि कता विवेक बिहारको छेउतिर, अनि क्रिसमसमा मात्रै बेलुका यस्तो खाइन्थ्यो हावामा। र के भयो, किन चाहिँ चर्चमा अशान्ति भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ म स्वतन्त्र हुँदिनँ, म चाहिँ मानिसको अधीनमा बस्नुपर्छ। मैले त्यसरी जवाब दिन्थेँ, म मानिसको अधीनमा बस्नुपर्छ, अनि म मानिस भएर मानिसको अधीनमा बस्दिनँ, म स्वतन्त्र छु, स्वतन्त्र प्रकारले जिउन चाहन्छु, मेरो स्वतन्त्रता हुने हनन हुने ठाउँमा चाहिँ म जाँदै जाँदिनँ, किनकि त्यहाँ शान्ति छैन भनेर भन्थेँ। चर्चमा शान्ति छैन, किन? म गएर बस्नु पर्यो, second row, third row, fourth row, तैपनि म बस्न पर्यो। बसेपछि त्यहाँ उठ भन्छ उठ्नु पर्यो, बस भन्छ बस्नु पर्यो, गाउँ भन्छ गाउनु पर्यो, न म गीत जान्दछु, प्रार्थना गर न म प्रार्थना जान्दछु। अनि मान्छेले औँलाको इसारामा उठ बस भन्दाखेरि म उठ्ने मान्छे होइन, म बस्ने मान्छे होइन। यस कारणले गर्दा म त्यो भित्र बसे तापनि मलाई जिउँदै नर्क चाहिँ चर्चभित्र हुन्छ भनेर मैले भन्ने गर्थेँ। अनि अर्को कुरो चाहिँ मैले भन्थेँ, अब म त्यो पसिसकेपछि म लजालु स्वभावको मान्छे पनि, रिसा मान्छे लजालु पनि हुँदो रहेछ। धेरै हाँस्ने मान्छे धेरै रुन्छ, धेरै रुने हाँस्ने मान्छे धेरै हाँस्दा पनि रहेछ, त्यो मैले थाहा गरेको छु। अनि नबोल्ने मान्छे डर लाग्छ। अनि अर्को कुरो चाहिँ के भयो भन्दा त्यो भित्र बसिसकेपछि मलाई यस्तो हुन्छ, म निस्केर आउनु पनि सक्दिनँ, किनकि निस्केर आउँदा मलाई लाज लाग्छ, अनि म होचिनु पनि चाहदिनँ, के खालको मूर्ख चर्चको बिचमै गयो भनेर म आफूलाई कसैले दोषाएको पनि चाहदिनँ। अनि त्यहाँ बस्नु पनि सक्दिनँ, निक्लिनु पनि सक्दिनँ। अनि म त त्यो नर्क त मैले त्यहाँ अनुभव गरेको छु कि भित्रै मलाई भतभत बोल्छ, त्यहाँ मलाई केही थाहा हुँदैन, मलाई त कहिले निस्कु कहिले सक्छ कहिले, एकदमै मेरो भित्र आगो जल्छ, त्यस्तो ठाउँमा म जाँदिनँ भनेको थिएँ। तर प्रभुले चुन्नुभयो। त्यो दिन प्रेज एन्ड वर्सिपको डान्समा नै आज हामीले मतलब त्यहाँको प्रभुको जुन प्रेजेन्स थियो जसले मैले प्रभु पाएको छु, प्रभुलाई महिमा होस्। ताली बजाइदिनुहोस्। उल्टा मान्छे थिएँ म, उल्टा बनाउनु भयो। म उल्टा मान्छे, भन्नुहोस् त कस्तो उल्टा मान्छे। र प्रभुले त्यसैले तपाईँ र मलाई चुन्नु भएको छ, अनि चुन्नु भएको उहाँको इच्छा छ। र तपाईँ र मैले अब चाहिँ आफ्नो म आइडेन्टिटी पनि जान्दैन, आइडेन्टिटीलाई भुल्नु हुँदैन। तपाईँ र मलाई किन प्रभुले चुन्नु भएको, म के को निम्ति हो? हामीलाई स्वर्ग लानु मात्रै होइन, त्यो महिमित शरीर दिनुहुन्छ, हामी एक दिन राज गर्छौँ। यस हालेलुया, प्रेज the Lord त ठिकै छ, तर मैले कसरी जिउनुपर्छ र मैले के गर्नुपर्छ, के को निम्ति चुनेको, त्यो चाहिँ तपाईँ र मैले, किनकि तपाईँ र म त सिड झैँ हौँ, हामी बिउ हौँ, हामी बिउ हौँ, रोपिनुपर्छ, मर्नुपर्छ।
अनि उम्रिन्छ धेरै फल त हामी मर्न चाहँदैनौँ। अनि अहिले त धेरै गाह्रो पर्छ, सुसमाचार सुनाउनेहरू कोही पनि छैनन्। अहिले त सुसमाचार प्रचार हुँदैन, अनि सुसमाचार प्रचार हुँदैन भने काम पनि हुँदैन। अनि म त सधैँ भन्ने गर्छु मण्डलीलाई, अहिले मिराकलको पछि छ, अगमबानीको प्रोफेटिक मिनिस्ट्री भएको चल्छ। अनि म भन्छु यस हुनुपर्छ, प्रभुले भन्नुभएको छ, प्रचार कहिले गर्ने, प्रचार कहिले गर्ने? मिराकल त एक दिन एक साइड जान्छ, वचन सधैँभरि रहन्छ, वचन प्रचार कहिले गर्ने, वचनले जीवन पाए, वचन कहिले सुनाउने भन्नुहोस् न भनेर म भनेको छु। र हामी अगाडि बढ्छौँ। दोस्रो कोरिन्थी 2:4-17 हामीले हेर्दै थियौँ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय, तुलना नै नहुने तथा अनन्तको महान महिमा तयार गरिरहेको छ। र यदि तपाईँले ख्रिस्टको निम्ति कष्ट भोग्नु हुँदैछ भने चाहिँ रमाउनुहोस् तपाईँ, रमाउनुहोस् तपाईँहरू, किनकि त्यसले चाहिँ के गर्दैछ अरे, अनन्तको निम्ति महान महिमा, साधारण महिमा होइन, त्यो महान महिमा तयार भइरहेको छ। हामी तयार हुँदैछौँ, दुलही तयार हुँदैछौँ। हामी प्रकाशको वाक्यमा हेर्छौँ भने दुलही आफै तयार हुँदैछिन् भनेर त्यहाँनिर लेखेको छ। तपाईँहरू म आफै तयार हुनुपर्छ। ख्रिस्टले तपाईँहरू मलाई नुहाइदिनु भएको छ, उहाँको रगतले सम्पूर्ण तपाईँहरू मलाई धोइदिनु भएको छ। सिन्दुरहरू गाडाहरू करुण पाप अपराध श्रापहरू तपाईँ र मसँग केही पनि छैनन् अब। तर तपाईँ र म सफा लुगा लगाए चाहिँ आज चाटक चिटिक परे चाहिँ हाम्रो जीवन पनि चाटक चिटिक्क हुनपर्छ। त्यसको निम्ति हामीलाई सहायता दिनुहुने परमेश्वरको वचन र परमेश्वरको पवित्र आत्मा अनि उहाँको अभिषेक आज हामीसँग छ। हालेलुया। हामीले जीवन पाएका छौँ, हामीले जीवन पाएका छौँ। बाइबलले भन्छ हामी के छौँ अरे, यूहन्ना 8:37मा विजयभन्दा पनि बढी, विजयभन्दा पनि महान। त्यो को हो? हामी। विजय कसले गर्नुभयो? येशूले गर्नुभयो। अब त्यो कुरा चाहिँ आज हामीलाई दिनुभएको छ उहाँले कमाएर। त्यसको मतलब चाहिँ हामी विजयभन्दा पनि महान छौँ। तर हामीलाई दुःख हुन चाहेको, कष्ट आएको चाहिँ विजय हुन खोज्दाखेरि चाहिँ, तर विजय हुन खोज्दा चाहिँ हामी आफ्नै कोसिस गर्छौँ, आफ्नै लन्ठा र टन्ठामा गर्छौँ, आफ्नै जोर जबरजस्ती, आफ्नै ट्यालेन्ट लाउँछौँ भने चाहिँ हामी थाक्छौँ, शरीर कमजोर छ, शरीर कमजोर छ। यस कारणले गर्दा तर तपाईँ र मलाई चाहिँ परमेश्वरको आत्मा र परमेश्वरको वचनको अनि विश्वासको खाँचो पर्छ। अनि यो कुराहरू चाहिँ आज धेरैले भुलिसकेका छन् कि परमेश्वरको वचन हेर्दैनन् आजकल। घरको आमाहरू, नानीहरू वचनै हो। तपाईँले हेर्नुभयो भने राम्रो, यहोशूमा 1:6 तिर व्यवस्था 6:6 हेर्नुहुन्छ भने यहोशूलाई प्रभु परमेश्वरले भन्नुभयो, म तेरो साथमा छु, म तेरो साथमा छु। तर पनि मोसाको आज्ञालाई हेर भनेर मोसाको आज्ञालाई पाल्नु, म तेरो साथमा, परमेश्वर साथमा हुँदा हुँदै के मोसाको वचन अथवा परमेश्वरको वचन जरुरी हुन्छ? हुँदो रहेछ नि त। अभिषेक हुँदा हुँदै, पवित्र आत्माको भरपुरी हुँदा हुँदै चाहिँदो रहेछ नि त परमेश्वरको वचन। किनकि सबै कुरो टलेर जान्छ, परमेश्वरको वचन टलेर जाने छैन। अनि यो चाहिँ बाइबल खोलिएको छैन, भेराइटिज बाइबल आज हामीसँग छ, हामीले किनेका छौँ, थन्काएर राखेको छ। अध्ययन गरेर हेर्नुहोस्, यो त डकुमेन्ट्स हो। अहिले हामी कुनै पनि सामान किन्छौँ, कुनै पनि केही पनि जमिन जायदाद जे पनि तपाईँले प्रपर्टी तपाईँले किन्नुहुन्छ, तपाईँसँग डकुमेन्ट्स हुन्छ। डकुमेन्ट्स छ भने तपाईँ ढुक्कै हुनुहुन्छ। तर आज हामीसँग डकुमेन्ट्स छ, हामी ढुक्कै छैनौँ, किनकि हामीलाई ढलफलको जीवन जिउनु परिरहेको छ। किनकि हामीलाई यो भित्र के छ थाहा छैन। जब तपाईँले यो भित्र के छ तपाईँले हेर्न थाल्नुहुन्छ नि, तपाईँमा आनन्द लहर आउन सुरु भएको हुन्छ। थाहा हुन्छ मेरो बाबुले के लुकाएर राखिदिनु भएको छ, के राखिदिनु भएको छ तपाईँलाई यो भित्र तपाईँलाई थाहा हुन्छ। अनि जब तपाईँलाई थाहा हुन्छ, तपाईँ रमाउन थाल्नुहुन्छ, तपाईँ आनन्दित हुन थाल्नुहुन्छ, तपाईँमा त्यो शक्ति आउन थालेको हुन्छ। अनि तपाईँले भन्नुहुन्छ अब म लड्दिनँ, अब म खडा छु। अनि मैले त्यसै भन्ने गर्छु र भन्ने गर्थेँ होइन, भन्ने पनि गर्छु र भन्ने नै गर्छु। त्यो चाहिँ के भने म लड्दिनँ, अब म किनकि म लड्दिनँ, म लड्दिनँ, समस्या आयो भोलि बतास म लड्दिनँ, मलाई गाह्रो पर्छ। म अनि प्रभुलाई भन्छु एउटै शक्ति दिनुहोस् तपाईँको त्यो समयमा चाहिँ म खडा रहन सकौँ, मेरो विश्वास चाहिँ ढलफल नभएको। किन खडा रहन्छ भने ढलेर उठाएको हो नि त हामीलाई त। म भन्ने गर्छु, म त ढलेको थिएँ, म त लडेको थिएँ, म मरेको थिएँ, म त अचेत अवस्थामा थिएँ, प्रभुले मलाई खडा गर्नुभयो, फेरि ढल्नलाई होइन, दौडन र जित्नलाई। हालेलुया। अनि हामी प्रत्येकको भावनामा यो कुराहरू आउन पर्छ, प्रत्येकभित्र हाम्रो हृदयमा त्यो कुराहरू उब्जन पर्छ, उब्जन पर्छ। यो हकिकत हो, यो वास्तविकता हो, यही सत्य हो, यही प्रभुले तपाईँलाई मलाई दिनको निम्ति दिनुभएको छ। ममा के छ, प्रभुले मेरो जीवनमा के योजना राखेको छ, प्रत्येकलाई यो कुराहरू थाहा हुनपर्छ। प्रत्येकलाई आफ्नो बुलाहट थाहा हुनुपर्छ। प्रत्येकसँग एउटा बुलाहट छ। घरको आमाहरूलाई पनि बुलाहट छ, नानीहरूलाई, बाजे बोजू, प्रत्येकको पछि यो परमेश्वरको उद्देश्य छ। अनि त्यो उद्देश्य जबसम्म हामी बाइबल खोलेर हेर्छौँ हामी पाउँदैनौँ। आज त हामीलाई त कसैले निधारमा हात राखेर क्षमा गरिदिनुहोस्, म पनि पेन्टिकोस्टल फेथको मान्छे हो, तर म भन्छु कसैले मेरो निधारमा हात राखेर केही भनिदिन्छ कि भनेर बाइबल पढ्नुहोस्, तपाईँले थाहा हुन्छ परमेश्वर तपाईँसँग बोलिरहनु भयो। सम्पूर्ण कुराहरू छ यहाँ, भइसकेको कुरा, हुँदै गरेको कुरा र हुन आउने कुराहरू समेत यहाँ लेखिएको छ भने यो खोलेर चाहिँ हामी किन हेर्दैनौँ? समय छैन, फोनमा समय छ, अहिले त के केमा छ, व्यस्त छौँ, तर यसलाई हेऱ्यो भने साँच्चै हामी धनीभन्दा पनि धनी हुन्छौँ। म त असल धनी पनि भन्दिनँ, बाइबलमा पुरानो नियममा पढ्दाखेरि सबले अब्राहमको सन्तान भन्दा खुसी नै लाग्छ हामीलाई, है हो कि होइन भन्नुहोस् त? हामी त अब्राहम सन्तान त, हालेलुया भन्दा खुसी लाग्छ, अब्राहम शब्दमै खुसी लाग्छ। कुनै किन यीशुमा भन्दाखेरि पनि अब्राहममा हामीलाई ढक्क लाग्छ, मलाई त्यस्तो लाग्छ, गजक्क लाग्छ। अब्राहमको सन्तानै अब्राहमको आशिष भन्दा गजक्क लाग्छ। धनी होइन, धनाढ्य लेखेको छ त्यहाँ, कुनै अङ्ग्रेजीमा के छ थाहा छैन, धनाढ्य लेखेको छ। अनि तपाईँ र म त धनाढ्य हो, तर धन चाहिँ यो भित्र नै छ, निस्केर आउनु पर्यो। अनि त्यो कुरा मेरो पक्कै हुनुपर्छ। हालेलुया। र दोस्रो कोरिन्थी या कलस्सी 3:4 मैले अघि तपाईँलाई भन्दै थिएँ, त्यहाँनिर यसरी लेखेको छ, अप्सन्सहरू छ त्यहाँनिर, तलमा हेर्नुभयो भने थुप्रै बाइबलमा अप्सन छ, अप्सन दिएको हुन्छ, यो गऱ्यो भने यो हुन्छ। अनि त्यो कुरा आज हामीले गर्न नै पर्ने हुन्छ। फुल मात्रै बताएर हुँदैन, काँटा पनि बताउनुपर्छ। फुल टिप्नु जाँदा काँडा लाग्छ, त्यसरी नै इसाई हुनु। मलाई त हाम्रो पुरानो विश्वासीले पहिला भन्नुहुन्थ्यो, क्रिस्चियन हुनु सजिलो छ, इसाई हुनु सजिलो छ, जीवन बिताउनु गाह्रो छ। हुँदैन गाह्रो, प्रभुले गाह्रो भोग्नुभयो, प्रभुले कष्ट उठाउनु भयो, हामीलाई कष्टमा पार्नको निम्ति होइन, कष्टमाथि विजय हुनको निम्ति। हामी विजयभन्दा महान त्यसो होइन नि, त्यो भनाइ हो मान्छे कति हामी त्यसकै पछि लागिरहेको छौँ। इसाई जीवन बिताउनु गाह्रो छैन, गाह्रो त्यति बेला हुन्छ जब यीशु हामीमा हुनुहुन्न, जब प्रभुमा हामी स्थिर भएर बस्छौँ नि प्रभुले गर्नुहुन्छ। अनि मैले तपाईँलाई के भन्दै थिएँ भने, प्रभु हाम्रो बाबु हुनुहुन्छ, प्रभु हाम्रो मित्र हुनुहुन्छ, प्रभु हाम्रो सहायक हुनुहुन्छ। हामी किन डराउने, किन डराउने? प्रभुले हामीलाई अप्ठ्यारोमा पार्नलाई चुन्नुभएको होइन नि, होइन हो कि होइन भन्नुहोस् त? समस्यामा पार्न चुनेको हो होइन नि। समस्यामा परेकाहरूलाई अनि लडेकोहरूलाई, गिरेकोहरूलाई, पापीहरूलाई, सापेतहरूलाई, अपराधीहरूलाई, किनकि बाइबलले त तिमीहरूलाई के भनेको छ, आज तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने। उहाँले चुन्नु भएको जाति हामी, उहाँको रगतले पवित्र बनाएको जाति हामी, कस्तो हुनुपर्ने, कस्तो जिउनु पर्ने, कस्तो सोच्नुपर्ने, अनि त्यो सोचेको पुग्छ। फेरि त्यो सोचेको चाहिँ पुग्छ। जब ख्रिस्टमा हामी सोच्छौँ पुग्छ, हालेलुया, पुगेको छ। थाहा गर्नु भएको छ? तपाईँले जे सोच्नुहुन्छ त्यो पुग्छ, पुग्दै आएको छ। तर यति सोच्नु भने त्यति, म त भन्छु एक दिन हाउजहाज किन्छु, जोस पनि जेसुकै भन्नुहोस्। गाडी त मेरै क्षमताभित्र छैन, गाडी मेरो क्षमतामा छैन, तपाईँको क्षमतामा छैन, हाउजहाज किन्ने पनि किन्नु त। म सिङतामा गएर भन्छु, कति दिन 20% बोनस र 15% बोनस भएर गनगनाउने, म्यानेजर नहुने, मालिक नहुने, नकिन्ने, त्यो दर्शनमा छ। त्यो दर्शनमा छ भने तिमी त्यो प्रकारले कोसिस गर्छौ, तिमी त्यहाँ पुग्छौ। त्यो प्रकारको तिमीले एउटा बिब्लिकल जीवन तिमी जिउँछौ, तब त्यहाँ पुग्छौ। अनि अहिले पनि हमारा माग त्यति हो भनेर त हुँदैन नि त। कहिले हामी त्यहाँ पुगिन्छ त पुग्छ। सोच परिवर्तन हो, मन परिवर्तन हुनु पऱ्यो। यो वचन त्यही हो आजको, मन परिवर्तन हुनु पऱ्यो नि हाम्रो। अनि मन परिवर्तन त वचनले मात्रै गर्छ। जबसम्म मन परिवर्तन हुँदैन शरीर त्यहीँ हुन्छ, शरीरलाई अल्छी लाग्छ, शरीरलाई भोक लाग्छ, शरीरलाई मिठो कुरा मनपर्छ, शरीरलाई विश्राम मनपर्छ, तर हामी त आत्मामा विश्राम गर्ने हौँ। तपाईँले हिब्रूको पुस्तकमा हेर्नुभयो भने चाहिँ धेरैजना विश्वासीहरूले चाहिँ विश्राम गर्न सकेको छैन। म अगाडि बढिहालौँ। पहिलो कोरिन्थी 2:9, त्यो त सबैलाई तपाईँहरूलाई थाहा छ। आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मनमा नसोचेका कुराहरू चाहिँ ख्रिस्टले उहाँलाई प्रेम गर्नेहरूको निम्ति राखिदिनु। भनेपछि हामीले के सोच्नुपर्ने, हाम्रो सोच, हाम्रो विचार, हाम्रो मन कहाँ हुनुपर्ने हो, हाम्रो मन कहाँ हुनुपर्ने हो, अनि हामी को हौँ, हामी के हौँ? दाउद त्यसो भने मलाई साह्रो मनपर्छ, म को हुँ र मेरो घरानालाई तपाईँले यति साह्रो वास्ता, यो के हो तपाईँको जीवनमा, तपाईँको मनमा विचार आउन पर्छ। म को हुँ र तपाईँले मलाई चुन्नुभयो, म को हुँ र तपाईँले मलाई यति साह्रो वास्ता गर्नुभयो। म मर्दा पनि मर्न सकेन। जिन्दगीमा मान्छेले, मेरै अनुभव म तपाईँलाई भनिरहेको छु, एकपल्ट सुसाइड गर्ने एटेम्प गर्छै गर्छ, गर्छै गर्छ। मलाई जति सक्दो लाग्छ 95-99% चाहिँ लाइफमा एकपल्ट चाहिँ सुसाइड गर्ने कोसिस गर्छ। सुसाइड 1977मा मैले पनि गरेको थिएँ, जब म कलेज जाँदै थिएँ। केमा परेर थाहा छ तपाईँलाई? लक परेर, तर म बाँचेँ। त्यस्तो एक्सिडेन्ट तपाईँहरूको भएको छ यो घटना, केही न केही घटना हुँदो रहेछ मान्छेको जीवनमा, तर पनि प्रभुले बचाउनु भएछ अइसाई हुँदा पनि। किन?
प्रभुले चुन्नु भएको कारण, गर्भमै चुन्नु भएको कारण, उत्पत्तिभन्दा अघि पनि चुन्नु भएको कारण हामी जीवित हुँदछ, किनकि हाम्रो आत्माले उद्धार पाउनुपर्छ। हो कि होइन हो प्रिय? हो नि। उद्धार पाउनको निम्ति प्रभुले अघि नै गर्भमा चुन्नु भएको। अनि त्यहाँनिर एफिसीको पत्रमा 1:3 तिर हेऱ्यो भने उहाँले उत्पत्तिभन्दा अगाडि उहाँले हामीलाई चुन्नु भएको थियो। त्यो कुरा पुरा हुनको निम्ति कस्तो कस्तो एक्सिडेन्टहरूबाट भएर पनि बाँच्दछ। म उतार्नु छाँगामा खर्साङमा ट्यापै भएको छु, फेरि उतार्नु दुईपल्ट जाँदा अब चाहिँ मैले यहाँ बस्नु हुँदैन भनेर प्रभुलाई धन्यवाद दिएँ। म धेरैचोटि अनि तपाईँको जीवनमा यो घटनाहरू भएको छ। प्रभुलाई धन्यवाद दियोस्, किनकि तपाईँको जीवनमा प्रभुको योजना छ। के छ? योजना छ। मर्नु चाहेर मरिँदैन रहेछ। अनि कहिलेकाहीँ चाहिँ बाँच्न चाहेर पनि बाँचिँदैन, साह्रो पर्छ, हो कि होइन? मान्छेको जिन्दगी त घिटघिट हो नि त, नमरेर मार्नु सकिन्छ, मर्नु त्यति सजिलो छैन, बाँच्न पनि त्यति सजिलो छैन। अनि मर्न सजिलो छैन भने मर्नेहरू होइन, हामी त जीवन पाएकोहरू हौँ, दुईपल्ट जीवन पाएकाहरू हौँ। र जिउनको निम्ति चाहिँ यीशु चाहिन्छ। के चाहिन्छ? यीशु चाहिन्छ। जिउनको निम्ति परमेश्वरको वचन चाहिन्छ। वचन, म बेसी जस्तो वचनै बोल्छु। अनि म तपाईँलाई के भन्दछु, यीशु चिन्नु भएन भने, पवित्र आत्माको अभिषेकलाई थाहा गर्नु हुन्न भने पर्वते भाषा भन्छ। उहिले के भाषा? पर्वते भाषा। नेपाली भाषामा बाइबल छ, खोलेर पढ्नु होला। बोल्न थाल्नुहुन्छ तपाईँ, बोल्न थाल्नुहुन्छ। अनि जब बोल्न थाल्छ नि, तपाईँ बोल्न पनि थाल्नुहुन्छ। नबोल्नेहरू बोल्ने हुन्छन्। बाइबलले त्यसो भनेको छैन र? नबोल्नेहरू बोल्ने हुन्छन्, लुलाहरू खडा हुन्छन्, पापीहरू धर्मी ठहरिन्छन्, अनि तिनीहरू त जित्छन्। कि कसो हुन्छ नि? के को निम्ति चुन्नु भएको तपाईँहरू मलाई? उद्धार मुक्ति मात्रै हो र? होइन नि, यो यहाँनिर जित्नको निम्ति हो। अनि जित्न चाहिँ तपाईँहरू लडाइँ खेलेर जित्दैनौँ, येशूमा रहेर मात्रै, वचनमा विश्वासमा रहेर मात्रै हामी जित्न सक्छौँ। विश्वासको कामले मात्र हामी जित्न सक्छौँ। पहिलो कोरिन्थी 2:9, मानिसले नसोचेका, नबुझेका, नमागेका कुराहरू उहाँलाई प्रेम गर्ने अथवा हाम्रो निम्ति राखिदिनु भएको छ। उहाँले त्यो कमाउनु भएको छ। त्यसै कलवरीमा मारिनु भएको होइन, त्यसै स्वर्गको वैभवलाई त्यागेर यो संसारमा आउनु भएको होइन, त्यसै उहाँले यहाँ 33 वर्ष उहाँले कष्ट भोग्नु भएको होइन। तपाईँ र मलाई सम्पूर्ण कुराहरू, केही कुरा भन्दिनँ म, थोरै कुरा भन्दिनँ, सम्पूर्ण कुराहरू कमाइदिएर जानुभएको छ। पुनरुत्थानको शक्ति समेतमा उहाँले गरेर पठाइदिनु भएको छ। त्यति मात्र होइन, पवित्र आत्मा पनि पठाउनु भएको, त्यति मात्र होइन, अनुग्रह छोडिराख्नु, अनुग्रहै अनुग्रहको समय हो यो। अनि यति साह्रो प्रशस्त छ, यति साह्रो प्रशस्त छ। तर मेरो छोराले एउटा भन्ने कुरा छ, मलाई खुबै मनपर्छ। संसार यात्रा पैसा के हो भन्छ मेरो छोराले। पैसा केही पनि होइन, पैसा त सिम्पल एउटा डिजिट हो, सिम्पल पैसा एउटा डिजिट हो। अनि पैसा पैसा उडिरहेको छ, समातेर त्यसलाई समात्छ, त्यति नै हो कुरा। बुझ्नुहुँदैछ हो कि होइन भन्नुहोस् त? के हो, समात्नु त हो नि। मत्तीमा त्यही त कुरा छ नि, मत्ती 11:12 पनि परमेश्वरको राज्य शक्तिसँग अगाडि बढिरहेका छन्, शक्तिशाली जनहरूले जबरजस्ती त्यसलाई के गर्छ? समात्न पर्छ, समात्न पर्छ। तपाईँहरू मैले पक्रेर राख्नुपर्छ, फुत्किन सक्छ। प्रभुले तपाईँ र मेरो निम्ति सम्पूर्ण कुराहरू राखिदिनु भएको छ। अनि जब तपाईँले बाइबल खोल्नुहुन्छ अनि प्रार्थना गर्नुहुन्छ, तपाईँले प्रकाश पाउनुहुन्छ, तपाईँलाई आनन्द लाग्छ। अपुइ हामी त यस्तो परेको छ, उहिलेको यस्तो एउटा जमाना थियो, हामी नयाँ नयाँ हुँदा त्योभन्दा अगाडि बोजूहरूले प्रचार गर्नुहुन्थ्यो दार्जिलिङमा, तपाईँले देख्नुभएको छ। अनि नानी यो पढिदेऊ त, के भन्छ सुन्नुभएको यो कुराहरू? खोलेर भन्थ्यो, नानी यो पढिदेऊ त, यहाँ के छ बाबु? अनि पढेपछि प्रभुले दिनुभएको वचन यो हो भनेदेखि अहिले हाम्रो अगाडि त बाइबल छ नि त हो, खुलस्त हामीले पढ्नुपर्ने रहेछ नि त। म त यसो भन्छु, हामीलाई धोका लागेको छ, निश्चय नै धोका लागेको छ। किन भन्दाखेरि पढ्ने बेलामा पढिएन सायद। अब पढ्नुहोस्, एउटै सब्जेक्ट छ, एक्जाम दिनु पर्दैन होइन हो, तर पनि हामी पढ्दैनौँ। सबै कुराको लागि समय छ, बाइबल पढ्ने समय छैन हामीसँग। किनकि बाइबल पढ्यो भने हामी ज्ञानी पनि हुन्छौँ, हामी पवित्र पनि हुन्छौँ, हामीमा शुद्ध हुन्छौँ, हामीमा फल पनि फल्न लायक हुन्छ, प्रभुको इच्छा पनि पूरा गर्दै हुन्छ। अनि यो चाहिँ अल्छी लाग्छ। फेसबुक कम्ती मजा आउँछ र होइन र, युट्युब मजा आउँछ, आउँछ, सबै मजा आउँछ नि, नयाँ नयाँ के के डाउनलोड गर्नु मजा आउँछ, आउँछ। तर म यही पढ्छु, यही पढ्छु, यही नै हो धन, यही नै हो अधिकार। अधिकार चाहिँ यहाँनिर हामी झुक्किनु हुँदैन। मैले भने नि, डकुमेन्ट्स पहिला पायो भने सामान त पछि आइहाल्छ नि, होइन र? कसमा भन्नुहोस् त, डकुमेन्ट्स चाहिन्छ त। मैले अस्ति भन्दै थिएँ नि, मलाई कसैले एउटा गाडीको चाबी अनि गाडीको डकुमेन्ट्स मलाई दियोस्, त्यो गाडी त म जसरी म हत्याउँछु।
त्यो मेरो भइहाल्छ। तर गाडी चाहिँ दियो, डकुमेन्ट चाहिँ दिएन, चाबी के गर्छ गाडी? अनि विश्वासले चाहिँ गाडी चाहिरहेको छ, के चाहिएको छ? गाडी, घर चाहिरहेको छ, डकुमेन्ट चाहिने हो त्यो। पहिला डकुमेन्ट्स कागजपत्र हात छ भने ढुक्कै। अहिले त आधार कार्डहरू, रासन कार्डहरू, कुनै के कार्ड, पहिला त्यो चाहिने, त्यो छैन भने केही पनि हुँदैन। त्यसो भने प्रभुले हाम्रो निम्ति त हेर्नुहोस् त, स्वर्ग र पृथ्वीमा राज गर्ने कुराहरू, हुन आउने कुराहरू, हुँदै गरेका कुराहरू, के हुन्छ भन्ने कुराहरू, यहाँ शक्तिशाली कुराहरू शब्दै पाउँदैन म, राखिदिनु भएको छ। खोलेर हेर्नुहोस् न, खोलेर हेर्नुहोस् न, पढ्नुपर्छ। हाम्रोमा पढ्ने आदत गयो अब। आजकल त मलाई डर लाग्छ, भोलि पर्सि कसले प्रचार गर्छ, मलाई डर लाग्छ कसले प्रचार गर्छ, किनकि प्रचारको जमाना छैन। अहिले म डाइरेक्ट फोन गर्छु, मलाई लेख्ने आदत छैन, अनि म फोन गर्छु, फोन गर्दाखेरि ट्याक्कै काटिन्छ, मेसेज क्लिङ गर्छ, त्यहाँदेखि आउँछ बिजी भनेर लेखेको छ, कल लेटर त्यसरी लेखेको छ। अन्त मलाई डर लाग्छ। अनि नानीहरू अलिक दिनमा के बाइबल पढ्छ होला र आमाहरूलाई बिजी भएखेरि मोबाइल हातमा दिएपछि नानी एक्सपर्ट, अनि नानीले मोबाइल चलाउँदा आमा बाउ मक्ख। तर हामीले बाइबलमा मक्ख बनाउनुपर्छ। तपाईँलाई थाहा छ, तिमोथीलाई उहाँको बोजू र आमाले बलियो बनाएको थियो, जो चाहिँ को हुनुहुन्थ्यो? एफिसी पास्टर, एफिसी मण्डलीको पास्टर हो कि होइन हो? दोस्रो तिमोथी 1:5तिर लेखेको छ त्यो कुराहरू। यस कारणले गर्दा आमा बाबाको जिम्मेवारी छ। म अगाडि बढ्छु। पहिलो कोरिन्थी 5:15:51देखि 58 हामी फटाफट हेरेर अगाडि जानेछौँ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। किनकि एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। यो चाहिँ जीवित हुनेहरूलाई परिवर्तन हुनेछ। अब यति मात्रै, वास्तवमा मलाई यस्तो लाग्छ बाइबलको एउटै शब्दले हामीमा परिवर्तन ल्याउँछ। बाइबलको एउटै शब्द पनि हामीले बुझ्यौँ र त्यसमा प्रकाश पायौँ भने त्यसले हामीलाई आजीवन अनन्त नै त्यसले हामीलाई जीवित राख्छ, पवित्रतामा जिउने सहारा दिन्छ, आनन्द दिन्छ, सुरक्षा दिन्छ। त्यही कुराले हामीले अरूलाई पनि प्रकाशमा खोल्न थालेका हुन्छ। एकै शब्द अथवा एकै लाइन। यहाँ त्यही भन्दैछ नि, र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुन्छ। हाम्रो चाहिँ परिवर्तन हुनेछ। को? जो जीवित हुनुहुन्छ। अब यो परिवर्तन हुने शरीर दिनुभयो र पनि ढ्यास्ट्याक्कै भएन नि, यो त ग्यास्ट्रिक भएको जस्तो त। यो शब्दले त तपाईँहरू मलाई जोस दिनुपर्ने, उत्साह दिनुपर्ने। किन? किन भन्दा हामी त परिवर्तन हुनेहरूमा हौँ। अनि यो वचनले लेखेको छ नि, पुग्छै पुग्छ, हुन्छै हुन्छ। उहिले त अक्षतामा त हामीले विश्वास गऱ्यौँ नि, मत्थु आसेङको, मत्थु मेमेको त विश्वास गऱ्यौँ नि हामीले। दाँत नभएको थोते दाँतबाट थुकी पठाउँदा, जाँडको टोक्रा झरी थुकी पठाउँदा विश्वास गऱ्यौँ नि त हामीले। थुक्थ्यो नि उहिले त, ऊ गर्थ्यो, थुक्थ्यो, त्यो त विश्वास गऱ्यौँ। लेखेको पनि थिएन, थुत्तुरी बेत भन्दछ पछि चिने। तर यहाँनिर त लेखिएको छ, स्वर्ग र पृथ्वी टलेर जानेछ, मेरो मुखबाट निस्केको वचन टलेर जान्छन्। मर्कुस 13:31 पदमा लेखेको छ। किन झुक्किन हामी? हामी झुक्किनु हुँदैन। खोलेर हेर्नुहोस् अनि जाग्नुहोस्। जाग्नु भएको छ? मैले जाग्नु भएको छैन। प्रज्वलित हुनुहोस्, प्रज्वलित हुनुहोस्। तपाईँ आफै प्रज्वलित हुनुपर्छ। टाढो जानु, कोठाभित्र बसेर पनि तपाईँ प्रज्वलित हुनुहुन्छ। अनि प्रज्वलित हुनु भनेको चाहिँ अरूलाई ज्योति दिनु हो, किनकि तपाईँहरूमा चाहिँ ज्योतिको सन्तान हो। हालेलुया। घरिघरि स्वर आउँदछ। हामी त्यो जाति हो, हामी त्यो जाति हो, आइआथा हुँदैन। अनि एक दिन त्यहाँ हामी जान्छौँ, त्यो पनि न त बलले न त शक्तिले, तर परमेश्वरको आत्माले। हो कि होइन भन्नुहोस् त? हो कि होइन? कसो हो? अनि यत्रो गरिदिने प्रभुलाई किन भुल्नु हामीले? कसरी भुल्न सक्छौँ हामीले? म मानिसको गुणलाई कहिले पनि भुल्न सक्दिनँ, न तपाईँहरू म भुल्छौँ, कहिलेकाहीँ भुलिहाल्छौँ, तर प्रभुले भुल्नु, प्रभुको मैले गल्ती गरेँ भने भजन सङ्ग्रह 116:12 होला। प्रभुमा त्यो कुराहरू छ। स्टेप बाई स्टेप, प्रभुले स्टेप बाई स्टेप। अनि मैले अहिले बुझ्दैछु, स्टेप बाई स्टेप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एकैचोटि प्रभुले ठुलो दियो भने थिचिँदो रहेछ नि त। अनि त्यस कारणले गर्दा प्रभुले बनाउँदै लानुहुन्छ। मैले भने येशू पुनरुत्थान हुनुभयो, अनि एक दिन हामी पनि पुनरुत्थान हुनेहरूमा हौँ। अनि मरेका छ, जीवित छ भने पनि हामीलाई प्रभुले महिमित शरीर दिनुहुन्छ। अनि मृत्यु चाहिँ विजयमा निलिएको छ। यहाँ भन्छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ? किनकि पापको खिल निकालिएको छ। पापको खिल तपाईँ र मेरो निस्किएको छ। जतिजनाले येशूलाई ग्रहण गरे, प्रभुका छोराछोरी हुने अधिकार पाए। अनि हाम्रो पापको खिल उहाँले निकाल्नु भएको छ। यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रहनु। तपाईँहरूमा स्थिर अनि अटल रहनुपर्छ। प्रभुको काममा सधैँ बढ्दै जाउँ। हामी के गर्नुपर्ने रहेछ? बढ्दै जानुपर्छ। किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदै छैन। प्रभुमा जे हामी गर्छौँ, प्रभुमा जे हामी रोप्छौँ, जस्तो प्रकारले जिउँछौँ, प्रभुको निम्ति आफूलाई खर्च गर्छौँ, त्यो व्यर्थ हुँदैन। प्रभुले फर्काइदिनुहुन्छ। यो हामीलाई थाहा छ, त्यो तपाईँलाई मलाई थाहा छ। अनि मलाई मेरो फेभरेट भर्स म तपाईँलाई एउटा भन्छु, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो यूहन्ना 3:2, पहिलो यूहन्ना 3:2। यो प्रत्येक परमेश्वरको वचनले हामीलाई जगाउँछ। अनि पहिलो यूहन्नाको 3:2 सधैँ मलाई शक्ति दिन्छ अनि तपाईँलाई पनि दिन्छ। यसले पहिलो यूहन्ना 3:2। प्रिय हो, अहिले हामी परमेश्वरको सन्तान हौँ। अहिले हालमा चाहिँ वर्तमान प्रिय हो, अहिले हामी परमेश्वरको सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यसै कारण अलस तलस छ। यो वचन भुलिन्छौँ, वचन भुलिने साथ फेरि हामी आफ्नै संसारमा हामी व्यस्त भइहाल्छौँ, प्रभुलाई भुलिहाल्छौँ हामी। तर भुलिनु हुँदैन, बार बार यसलाई दोहोऱ्याउनुपर्छ। बार बार तपाईँलाई मलाई अभिषेक, बार बार तपाईँलाई मलाई उपस्थिति, बार बार हामीलाई परमेश्वरको सङ्गति चाहिन्छ। त्यही कारण त सङ्गति राखेको, नत्र भने त हामी सेलाइहाल्छौँ नि। त्यो कोइलालाई बाहिर निकालिदियो भने त पहिला त हामी दाउरा त बालेको नि, कोइलालाई जस्तैबाट पनि निकालेर कमानको डायरबाट पनि यत्रो पत्थर गरिदिएर बाहिर एक दिन मर्छ नि त त्यो त। तर त्यो कोइलामा राख्नुपर्छ। त्यसरी नै आज हामीलाई सङ्गति चाहिन्छ। एउटा आफ्नो व्यक्तिगत सङ्गति, घरको सङ्गति, मण्डलीको सङ्गति, बाइबल अध्ययनको सङ्गति। बाइबल पढ्दा त परमेश्वरसँग सङ्गति हुन्छ नि त हाम्रो। हामी चाहिँ पास्टर बाबु आइदिनु भएन भनेर गनगन गरिरहेको हुन्छौँ, तर बाइबल खोलेर हेर्छौँ भने परमेश्वरसँग सोझै इन्काउन्टर हुन्छ। अब त्यतापट्टि पनि लानु पऱ्यो नि। ठिक कसो भन्नुहोस् त, हामीलाई त इन्काउन्टर भएर हो, फल्ना इन्काउन्टर, इन्काउन्टर त वचनबाट नि इन्काउन्टर भइहाल्यो नि। वचनै परमेश्वर होइन र? इन्काउन्टर भइहाल्यो, परमेश्वरसँग मेरो जम्का भेट हुन्छ, तपाईँको जम्का भेट हुन्छ, तब तपाईँको नयाँ जीवन, नयाँ जोस, नयाँ उत्साह, नयाँ शक्ति आउँछ। तब तपाईँले ए मैले त उसलाई अँगाल्नु पर्ने रहेछ, अँगाल्नुहुन्छ, प्रभुको वचन पढ्नु, त्यहाँनिर शैतान फेल हुन्छ, प्रभु विजय हुनुहुन्छ, तपाईँ विजय भन्दा पनि महान हुनुहुन्छ। आमेन। अहिले हामी परमेश्वरको सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्छौँ। एउटा वर्ड, जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ। आमेन। हामी उहाँ जस्तै हुनेछौँ। भन्नुहोस् न, म उहाँ जस्तै हुनेछु। हामी त त्यो प्राणी हौँ, हामी त त्यो जाति हौँ, हामी त त्यो व्यक्ति, त्यो मानिस हौँ, त्यो प्रभुको छोराछोरी हौँ कि हामी उहाँ जस्तै हुनेछौँ। उहाँदेखि एक इन्च तल होइन, एक इन्च माथि, उहाँ जस्तै भनेको छ बाइबलले। अनि त्यो त अलरेडी भइसकेको छु भनेर थाहा गर्नुपर्छ तपाईँले। जुन दिन यीशुको रगतले तपाईँको पाप र अपराध धोइयो, जुन दिन त्यो तपाईँले ग्रहण गर्नुभयो, पछिबाट बप्तिस्मा लिनुभयो, तपाईँ त हिउँभन्दा सेतो परमेश्वरको पुत्र जस्तै हुनुभएको छ। त्यो चाहिँ आत्मामा, त्यो चाहिँ आत्मा। त शरीर कमजोर भएको कारणले गर्दाखेरि हामीलाई वचन, पवित्र आत्माको खाँचो पर्छ। पवित्र जीवन जिउनको निम्ति, छुटकारा र विजय र स्वतन्त्रताको जीवन जिउनको निम्ति, प्रभुको निम्ति लायकको छोराछोरी बन्नको निम्ति चाहिँ अभिषेक, पवित्र आत्मा र वचनको खाँचो पर्छ। किनकि वचनमा नै परमेश्वरको अभिषेक हुन्छ, किनकि यो सत्य अनि पवित्र छ। वचन नै परमेश्वर हुनुहुन्छ, वचन आत्मा पनि हो। हामी उहाँ जस्तै हुनेछौँ, यहाँ त्यही भनेको छ। कस्तो लाग्छ तपाईँहरूलाई? हुनेछौँ? हामी हुनेछौँ उहाँ जस्तै? येशू, तपाईँले येशूलाई जस्तो सोच्नुहुन्छ, अहिले जे सोच्नु भएको छ, हामी त्यस्तै छौँ र त्यस्तै हुनेछौँ। परमेश्वरले नजरले अहिले हामीलाई हेर्दाखेरि हामीलाई परमेश्वरले उहाँको पुत्र येशू झैँ देख्नुहुन्छ। त्यही कारण त तपाईँले मैले गनगन गर्दा, काम बिगार्दा पनि परमेश्वरले दण्ड दिनु हुँदैन। यो चाहिँ अनुग्रहको समय हो। म त्यतापट्टि जान्न। अनि हामी ढुक्कै भन्छौँ, के पनि नहुँदो रहेछ त भन्दा हावाले फल्काएर नमरेको जस्तो त हो नि, मर्दैन रहेछ त। असल ज्ञानको रूप पो पाउँदो रहेछ भनेको जस्तै त हो नि। त्यहाँ गरौँ, पास्टरले त थाहा पाएन, ए ऊ फल्काले पनि थाहा पाएन, कसैले पनि थाहा पाएन।
तर त्यसको निम्ति त यीशुले दाम दिनुभएको छ, त्यसको लेखा त हामीले दिनुपर्छ। बाइबलमा त्यही लेखेको छ, जे बोल्छौँ जे गर्छौँ त्यसको लेखा दिनुपर्छ। हामीले हाम्रो पहिलो पापको लेखा दिनु पर्दैन, किनकि आत्माको छुटकारा परमेश्वरले दिइसक्नु भएको छ। अनि छुटकारा पाइसकेपछि चाहिँ, सत्य पाइसकेपछि, स्वतन्त्र भइसकेपछि कसरी जिउँदैछौँ त्यसको लेखा चाहिँ दिनुपर्छ। बुझिसकेपछि, के बुझिसकेपछि? बुझिसकेपछि चाहिँ कस्तो जीवन जिउँदैछु त्यसको चाहिँ लेखा, प्रत्येक कुराको लेखा हुन्छ भनेर यहाँनिर लेखेको छ। र हामी एक दिन उहाँ जस्तै हुनेछौँ। प्रिय हो, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि साँच्चै हामी महिमामा उठ्न पर्छ, प्रभुको शक्तिमा हामी अघि आउन पर्छ। किनकि प्रभुले मलाई, तपाईँ र मलाई यतिकै बसिरहनलाई होइन, प्रभुको कार्यमा सहभागी हुनलाई बोलाउनु भएको छ। हामी एक दिन उहाँ जस्तै हुन्छौँ, जसले तपाईँ र मलाई शक्ति ऊर्जा प्रदान गर्नुपर्छ, त्यसले तपाईँ र मलाई आनन्द दिन्छ। मैले भने नि, अन्तर्दृष्टिका कुराहरू, आउनेवाला दिनका कुराहरू सुनेर सोचेर अहिले हामीलाई गर्व लाग्नु। संसारमा हो भनेदेखि चाहिँ भविष्य सम्झेर हामी डराउँछौँ। संसारलाई हेऱ्यो भने हामीलाई डर लाग्छ। तर जब हामी बाइबललाई हेर्छौँ, यसको वचनलाई हेर्छौँ, जिउन रहर लाग्छ, मलाई रहर लाग्छ। किनकि बाइबलले भनेको छ, म तेरो साथमा छु, होइन? म तेरो साथमा छु। अनि प्रभुले हामीलाई हामीद्वारा काम गर्नुहुन्छ। मलाई रहर लाग्छ, जिउन रहर लाग्छ, मलाई लामो आयु बस्नु मन, थुप्रै शरीरमा कष्टहरू भए तापनि मलाई जिउने रहर लाग्छ। किनकि त्यो पछि चाहिँ परमेश्वरको योजना, त्यहाँ परमेश्वरको हात छ, परमेश्वरको काम छ। निश्चय एक दिन त्यो महान कामहरू तपाईँ र मबाट हुनेछ। र आजको वचनलाई म विशेष गरी